लामो समयदेखि पानी नपरेका कारण र एक्कासी बढेको गर्मीका कारण अधिकांश सामुदायिक वनहरूमा आगालागी भइरहेको छ। वन जंगलमा अत्याधिक डढेलो लागेका कारण जीवजन्तु र वन्य पैदावारहरू समेत विनाश भइरहेका छन्। सामुदायिक वनमा जानाजान निकुञ्जमा शिकार गर्नका लागि आगो सल्काउने, घाँस पलाउने बहनामा आगो सल्काउने जस्ता कतिपय अवस्थामा जलेका खरानीहरू पनि खेतमा मल हुने उद्देश्यले डढेलो लगाउने गरेको वन विभागका उपनिर्देशक गणेश झाले बताउनुभयो। यसैले गर्दा ग्रामीण भूभागका वनहरूमा डढेलो अनियन्त्रित भएको उहाँको कथन छ।
आगो लाउने काम त गरिदिन्छन् छेउमा, तर निभाउने काम गरिदिँदैन, या त्यहाँ बसेर त्यसलाई निभाएर घरतिर फर्काउ भने त्यो अलिकति जनचेतनाको कमी छ।
उपनिर्देशक झाले जथाभावी आगो सल्काउने व्यक्तिलाई सामुदायिक वन ऐन अनुसार 10,000 जरिवाना सहित करिब 3 वर्षसम्मको सजाय हुन सक्ने बताउनुभयो।
आगो लगायो त्यो कुरा के भन्छ कि कहीँबाट लिक भयो र सम्बन्धित व्यक्ति पक्राउ पर्यो भने ती व्यक्तिलाई के भन्छ कि 10,000 रुपियाँसम्म जरिवाना र कारावास, मलाई लाग्छ कि 3 वर्षसम्मको कारावास कुरा छ र त्यो स्ट्रिक्टली जिल्ला वन अधिकृतहरूले त्यो फलो गर्छ।
वन विभागले वन क्षेत्रमा आगो नियन्त्रित नहोस् भन्ने उद्देश्यले हरेक जिल्लाहरूमा आगो नियन्त्रणका लागि तालिमहरू समेत दिइसकेको बताएको छ। तर वन क्षेत्रलाई जोगाउने र सल्किएको आगो नियन्त्रण गर्नु हरेक नागरिकको जिम्मेवारी भएकाले यसतर्फ सबैको सचेत हुन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नालिस्ट युगेन्द्र तामाङको रिपोर्ट।